सर्वप्रथम आफ्नो गजल वाचनका लागि सचिन लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैले सपना देखेको राम्रो, सबैले सपना देखेको राम्रो, सपना पुरा गर्न गजल लेखेको राम्रो। सबैले सपना देखेको राम्रो, सपना पुरा गर्न गजल लेखेको राम्रो। हजारौँ गजलकारको भिडमा कतै हराए पनि नडगमगाई खुट्टा टेकेको राम्रो। नमस्कार, म सचिन लामा। मेरो गजल सुरु हुन्छ यसरी। यो 16-17 वर्षको उमेरमा जवानीको प्यास लाग्दा, जवानीको प्यास लाग्दा तिमी मूल बन्छु भन्यौ, जवानीको प्यास लाग्दा तिमी मूल बन्छु भन्यौ, दुई मुटु जोडिदिने तिमी पुल बन्छु भन्यौ। जवानीको प्यास लाग्दा तिमी मूल बन्छु भन्यौ, दुई मुटु जोडिदिने तिमी पुल बन्छु भन्यौ। भमरा झैँ भुनभुनाउँदै, भमरा झैँ भुनभुनाउँदै ठाउँ ठाउँ डुली हिँड्दा, भमरा झैँ भुनभुनाउँदै ठाउँ ठाउँ डुली हिँड्दा, यौवनको रस दिने तिमी फुल बन्छु भन्यौ, जवानीको प्यास लाग्दा तिमी मूल बन्छु भन्यौ। उन्माद उन्माद जवानी हो, उन्माद उन्माद जवानी हो बिसाउन कोठा पस्दा, उन्माद उन्माद जवानी हो बिसाउन कोठा पस्दा, भोटे ताल्चा झुन्ड्याउन तिमी चुकुल बन्छु भन्यौ, जवानीको प्यास लाग्दा तिमी मूल बन्छु भन्यौ, दुई मुटु जोडिदिने तिमी पुल बन्छु भन्यौ। सम्झना नि खासै छैन, सम्झना नि खासै छैन, के के भयो कसो भयो, सम्झना नि खासै छैन, के के भयो कसो भयो, पश्चाताप नगरौँ भो तिमी भुल बन्छु भन्यौ, जवानीको प्यास लाग्दा तिमी मूल बन्छु भन्यौ, दुई मुटु जोडिदिने तिमी पुल बन्छु भन्यौ। प्रश्न गर्दा समाजले सम्बन्ध र नैतिकताको, प्रश्न गर्दा समाजले सम्बन्ध र नैतिकताको जवाब दिन पञ्चायतलाई तिमी हुल बन्छु भन्यौ, जवानीको प्यास लाग्दा तिमी मूल बन्छु भन्यौ। अन्तिम शेर, तिमी प्रति अरू पनि मर्छन् भनी शङ्का गर्दा, तिमी प्रति अरू पनि मर्छन् भनी शङ्का गर्दा, प्रवेश निषेध लेखिएको तुल तिमी बन्छु भन्यौ, जवानीको प्यास लाग्दा तिमी मूल बन्छु भन्यौ, दुई मुटु जोडिदिने तिमी पुल बन्छु भन्यौ, जवानीको प्यास लाग्दा तिमी मूल बन्छु भन्यौ। धन्यवाद।
धन्यवाद।